जय मसीह थमन बाबु, आज यस सुसमाचार टिभीमा हामी भाइलाई सानो जीवन गवाईको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यसरी आइदिनु भएकोमा धन्यवाद।
Thank you so much. म पनि यसरी परमेश्वरको विषयमा बोल्ने मौका दिनुभएको निम्ति विशेष धन्यवाद दिन चाहन्छु।
थमन भाइलाई एउटा सानो हामी क्वेसनबाट सुरु गर्छौँ। हजुरको सानो पर्सनल इन्ट्रोडक्सनबाट सुरु गरिदिनु होला।
म चाहिँ परमेश्वरलाई सन् 2007मा मैले परमेश्वरलाई ग्रहण गरेको हो र मेरो नाम थमन खड्का र घर चाहिँ मेरो नेपालको बागलुङ गलकुटमा पर्दछ। र मैले परमेश्वरलाई पाउनुको उद्देश्य र मैले पाएपछिका धेरै कुराहरू छन् र मैले पाउनु मलाई जुन उद्देश्यले मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ, त्यो निकै महत्त्वपूर्ण छ।
धन्यवाद। हजुरले कसरी प्रभुलाई पाउनुभयो?
परमेश्वरलाई पाउनु मेरो लागि निकै अहभाग्य हो र त्यो प्रिभिलेज मलाई यसरी मिल्यो। सन् 2007को सन् 2000मा जब मिलेनियम इयर पनि चलिरहेको थियो, काठमाडौँको खसी बजारमा एकजना सागर थापा भन्ने पास्टर हुनुहुँदो रहेछ। उहाँले मलाई मत्तीको पुस्तकबाट 7:7 पढ्न लाउनु भएको थियो, जहाँ लेखिएको छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति भरिनेछ लेखिएको छ। त्यो वचन नै मेरो सिड बनेर निस्क्यो। तत्पश्चात मैले चाहिँ चर्चमा जाने कोसिस गरेँ, तर विभिन्न परिवेशको कारणले मैले कन्टिन्युटी गर्न पाएन र फर्मल्ली सन् 2007मा मैले परमेश्वरलाई पूर्ण रूपमा पाएँ।
त्यो बेलामा तपाईँले के गर्दै हुनुहुन्थ्यो?
तत्कालीन समयमा मैले काठमाडौँमा विदेश जाने प्रोसेसमा एउटा हुन्छ नि लहर चलेको समयमा काठमाडौँमा बस्ने क्रममा मैले आफैलाई पढ्नुभन्दा पनि विदेश जाने सोचमा निकै टाइम दिएको थिएँ। त्यही समयमा मलाई यस्तो समय पनि आयो जुन समयले मलाई परमेश्वरमा डोर्याउने काम गर्यो। त्यही बिचमा अर्को एउटा घटना पनि छ। मैले एकजना दिदी मार्फत, सायद त्यो जापानिज एम्बेसी अगाडि होला, हो जापानिज एम्बेसी अगाडि उहाँले भन्नुभएको एउटा शब्द, यो भाइ, उद्धार, मुक्ति र छुटकारा पाउनुको निमित्त तपाईँले यो लिफलेट, तपाईँले चाहिँ परमेश्वरलाई चिन्नुभएको छ भन्ने शब्दले मलाई आजसम्म पनि त्यो कुराले प्रेस गर्छ।
भनेर त्यो बेलामा चाहिँ कसैले सुसमाचार चाहिँ बाँडिरहेको थियो।
बाँडिरहेको त्यो दिदीले अहिले पनि, त्यो दिदीको सम्झना म अहिले पनि गर्न चाहन्छु, किनभने उहाँले मलाई यति प्रेमपूर्वक परमेश्वरको महान परमेश्वरको विषयमा जुन कुरा मलाई दिनुभएको थियो, मैले उहाँलाई अलिकति अपशब्दबाट गाली गरेको मलाई निकै क्षमा माग्दै, यदि मेरो चाहिँ यो गवाई दिदीले हेर्नुभएको छ भने मलाई क्षमा गर्नुहोस्।
किनभने पृथ्वी, ब्रह्माण्ड, स्वर्ग बनाउनु हुने होइन एलोहिम परमेश्वरलाई हामीले यसरी चिन्न पाउनु र अनि दिदीले त्यसरी इन्ट्रोड्युस गर्नु होइन, त्यो चाहिँ सायद गडको कलिङ नै थियो होला कि। किन भन्दाखेरि प्राय गरेर अब सुसमाचार सुनाउँदाखेरि त अब कति भनौँ न मिलियनौँ मान्छेमा चुनिएकाहरू प्रभुको वचन छ नि त होइन, चुनिएकाहरू मात्रै आउनेछन् होइन भन्नुभएको छ नि त। त्यसमा त्यसरी बाबुलाई त्यो दिदीद्वारा यसरी सुसमाचार सुनाउनु र प्रभुलाई पाउनु होइन, यो त एकदम ठुलो त्यो भाग्यको कुरा हो।
अभाग्य हो मेरो निम्ति निकै ठुलो प्रिभिलेज थियो। त्यही सिडको कारणले मैले सन् 2007मा मैले परमेश्वरलाई पाएँ। तत्पश्चात मैले चर्चमा जाने निर्णय गरेँ र चर्चमा जाँदा पनि मेरो पुरानो जीवनका धेरै कालखण्डहरूले गर्दा मलाई निकै चुनौती थिए।
चर्च नजिकै थियो कि अलिक टाढा थियो कि?
काठमाडौँ गङ्गबु चर्चमा, नाम चाहिँ गङ्गबु चर्च काठमाडौँ थियो र उहाँ त्यहाँ जान मलाई सल्लाह चाहिँ हाम्रो प्रकाश भुजेल भन्ने एकजना अहिले एकदम पोखरा रामघाट चर्चको एल्डर हुनुहुन्छ, उहाँले मलाई सुझाउनु भएको थियो त्यहाँ जानको निम्ति, जहाँ डिके तामाङ एल्डर्सहरू हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ म गएँ। त्यहाँ जाँदा पनि मलाई धेरै कुराहरू त्यहाँ सुनिरहन्थेँ, मैले धेरै कुराहरू परमेश्वरको विषयमा उहाँले भन्नुहुन्थ्यो, तर मलाई एकदमै अड फिल हुन्थ्यो, किन भन्दा मेरो जीवन अर्कै थियो र परमेश्वरको जीवनभित्र पूर्ण रूपमा प्रवेश गरेको थिएन। र मलाई एउटै कारणले मलाई त्यहाँ जानको निम्ति उत्प्रेरणा गरेर, त्यो कारण के हो भने मैले सायद काठमाडौँमा बस्दाको सबैभन्दा दुःखदिलो समय मैले व्यतीत गरेको थिएँ र मेरो भाइले चाहिँ, मेरो कान्छा भाइले चाहिँ मलाई उत्प्रेरणा गरेको थियो, तपाईँ चर्च जानुहोस् भनेर। अनि चर्च गएपछि के पाउँछ भन्ने मेरो भित्री प्रश्न थियो।
उत्सुकता थियो।
अनि मैले त्यो प्रश्न लिए उत्तरको निमित्त चर्चमा म यतिकै मैले कुनै उद्देश्य नराखी म त्यो जागिर पाउँछु या त म बाँच्ने आधारहरू प्राप्त गर्छु भनेर चर्चमा छिरेको थिएँ।
ए, तपाईँले जुन यो सिडको कुरा गर्नुभयो नि, बिउको जुन कुरा गर्नुभयो नि, यो बिउको बारेमा अलिकति भनिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई।
बिउ त परमेश्वरको बिउ यस्तो चिज हो, अब जस्तो परमेश्वरले मेरो हृदयमा राख्नुभएको बिउ, अब हामीले कुनै पनि बोट बिरुवामा उम्राउनुभन्दा पूर्व त्यो बिरुवा चाहिँ नमरेसम्म, त्यो बोट, त्यो उसको सेलहरू नभएसम्म नयाँ अङ्कुर आउँदैन। त्यस्तै त्यो सिडको एउटा प्याराबल अनुसार मेरो जीवनमा लागू भएको छ। म पूर्ण रूपमा ग्राउन्डेड थिएँ, पूर्ण रूपमा हुन्छ नि ग्राउन्डेड भएको कारण पछिल्लो समय जब परमेश्वरको सिडले मलाई काम गर्यो, तत्पश्चात मैले एउटा अङ्कुरण लिन जुन हाइट लिन पाएँ, त्यसमा नै म गर्व गर्दछु।
जस्तै अब बाइबलमा भनेको छ नि त, ढुङ्गेनी जमिनको बिउको दृष्टान्त दिएको छ होइन, अनि बाटोमा परेको बिउको दृष्टान्त दिएको छ, त्यसपछि काँडाहरू भएको जमिनमा परेको बिउको दृष्टान्त दिएको छ, अनि त्यसपछि मलिलो माटोमा परेको बिउको दृष्टान्त दिएको छ। तपाईँको गवाही सुनेर चाहिँ डेफिनेटली प्रभुले चाहिँ मलिलो माटोमा छर्नुभएको बिउ परेछ, जसबाट चाहिँ यसरी तिसौँ, उहाँको वचनअनुसार तिसौँ, साठीौँ, 100 गुणा फल जुन अहिले फलिरहेको छ होइन तपाईँको जीवनमा, त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ।
अवश्य पनि, किनकि त्यही सिडको कारण मैले जब परमेश्वरलाई पाए पश्चात अहिलेसम्मको जीवन जुन प्राप्त गरेको छु, त्यो सिडकै कारणले ती कुराहरू भएका छन्।
हजुर।
हामी निकै गर्व गर्नुपर्छ।
अब यो सिडको कुरा गर्दाखेरि जुन अब तपाईँको जीवनमा सिड जसरी बढिरहेको छ अहिले तिसौँ, साठीौँ, 100 गुणा, तपाईँको परिवारमा अरू कान्छो भाइ पनि विश्वासी हुनुहुन्छ?
मेरो भाइ सबैभन्दा पहिला मेरो भाइ, भाउजू अनि दाइ विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ, म त यस्तो मूर्ख मानिस थिएँ, मलाई चाहिँ परमेश्वरको विषयमा कुनै कुरा सुन्ने मन इन्ट्रेस्टै आउँदैन थियो। र भाइहरूले मलाई यहाँसम्म मेरो जीवन म आफ्नो परमेश्वरलाई पाउनुपर्ने मुख्य उद्देश्यमा प्रवेश गर्न चाहन्छु।
मेरो जीवनमा यस्तोसम्म भएको थियो, पुरै ग्राउन्डेड अवस्था, नम्बर 1। नम्बर 2, मेरा परिवारका सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ती कुराहरूको कुनै आर भरोसा नपाएको अवस्था, त्यो अवस्थाको बिचमा परमेश्वरले एउटा काम गर्नुभयो। र म आफै पढे लेखेको थिएँ, मैले तत्कालीन समयमा चाहिँ ब्याचलर गरिसकेको थिएँ अनि आफैलाई निकै पढे लेखेको भन्न ठान्थेँ, होइन, आफूसँग स्टामिना पनि यत्तिकै थियो, र पनि मैले त्यो काठमाडौँभरि जब खोजेँ पाएन।
हजुर। हजुर।
यसको मैले झन्डै 200 जति त सिभी सेयर गरेँ होला, तर पनि पाएन। यसको अर्थ पूर्ण रूपमा मैले चाहिँ आफूलाई परमेश्वर नपाएसम्म त्यो कुरा हुने सम्भव थिएन। एक अर्को कुरा, त्यही समयमा मलाई अर्को चुनौती पनि के आइलाग्यो भने मेरो बहिनी चाहिँ निकै बिरामी भयो
हजुर।
र बिरामी भएर पोखरा हस्पिटलमा हस्पिटलाइज भएको कुरा मैले थाहा गरेँ र तत्कालीन समयमा पोखरा जानुपर्ने भयो।
हजुर।
पोखरा जाँदाखेरि बहिनीको अवस्था एकदमै चिन्ताजनक, तर त्यहाँका विश्वासी, पोखराका विश्वासी जनहरूले आएर प्रार्थना गरेको देखेर उहाँहरू बोलिरहेको सुन्दा मलाई अचम्म पनि लाग्यो।
हजुर। ए
अनि बहिनीको निको हुने कारणले मैले घुँडा टेकेर प्रार्थना गर्न सुरु गरेँ।
ए
त्यो नै मेरो निम्ति पहिलो स्टेप हो।
हजुर।
जब मैले परमेश्वरलाई चाहिँ भित्रदेखि लिन थालेँ र मलाई काठमाडौँमा मलाई परमेश्वरमा डोर्याउने सहारा दिदी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु, किनभने उहाँले मलाई धेरै कुराहरूमा परमेश्वर हुर्किन बढ्नुको निमित्त धेरै कुराहरू मलाई मद्दत गर्नुभएको।
हजुर। हजुर।
जब मैले चाहिँ उहाँ मार्फत घरेलु सङ्गति जाने, परमेश्वरको विषयमा सुन्ने, डेली चर्चमा जाने, त्यसको चाहिँ केही दिनमा मेरो भाइले चाहिँ मलाई एउटा शब्द बोल्यो, दाजु तपाईँले जब पाउँदै हुनुहुन्छ है, के नचाहिने कुरा गरेर कसले भने जब चाहिन्छ, भाइले मलाई यसरी भने।
हजुर।
अनि त्यसपछि मैले एक हप्तामा जब पनि पाएँ। यस्तो समय, यस्तो वचनमा लेखिएको छ नि, परमेश्वरले उहाँको समयमा मरुभूमिमा पनि खोला बगाउनुहुन्छ भन्ने वचन त्यहाँबाट मैले त्यो फुटाउनुहुन्छ, मरुभूमिमा खोलाहरू बगाउनु हुनुहुन्छ भन्ने वचन पुरा भयो।
हजुर। हजुर। चट्टान फुटाउनुहुन्छ मरुभूमिमा। हजुर। पानी पानी।
किनकि म त यस्तो नाङ्गिएको मान्छे थिएँ, मसँग केही पनि थिएन। इभन मेरो जुत्ताहरू, मेरो कपडाहरू झुत्रा भएका थिए। अनि त्यस्तो समयमा पनि त्यही मेरो बिचको सर्कलको साथी मात्रै परमेश्वरले त्यही मध्येको एकजना मानिसलाई मलाई तिमी जब गर्ने हो भन्ने सन्देश पठायो।
हजुर।
अनि मैले के सम्झेँ, तिमीलाई त कसले दियोस्, मलाई कसले जब लाउँथ्यो भने, होइन।
हजुर।
अनि मलाई सोधेँ, उहाँले सोध्नुभयो तिमी के कति पढाएको छौ भने बल्ल सोध्छु।
हजुर।
अनि मैले ब्याचलर गरेको, ओहो तिमी त एकदमै राम्रो मान्छे रहेछ, ल तिमीलाई जब छ। मैले 5000को जब गरेँ। त्यस पश्चात मैले जब पाएँ, जब पाए पश्चात मैले चाहिँ अब दिनदिनै प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न सिकेँ। ती दिदीले मलाई चाहिँ घरेलु सङ्गतिमा बेहोऱ्याउनु भयो।
हजुर।
चर्च जाँदाखेरि जहिले पनि मलाई अफ ट्र्याक हुन थाल्यो। कस्तो अफ ट्र्याक हुने, वचनले जम्मै मेरो गालामा हिर्काए जस्तो हुन थाल्यो,
हजुर।
होइन।
हजुर।
किनभने यो पनि नगर, त्यो पनि नगर, त्यहाँ पनि नजा, त्यसो पनि नगर, पुराना जीवनका हरेक कुराहरू फाल्नुपर्ने।
हजुर।
किनकि हेर पुराना बिति गए, नयाँ भएका छन्, होइन।
नयाँ आएको छ।
जीवन त परमेश्वरसँगको जीवन त्यस्तो रहेछ। त्यसपछि मैले चाहिँ आफैलाई चाहिँ अझै निखार्न थालेँ, आफैलाई इन्कार्न थालेँ र मैले चाहिँ जीवनका हरेक फोहोर कुराहरू धुन थालेँ, पश्चाताप गरेँ, घुँडा टेक्न थालेँ, प्रभुको हिँडाइमा दिनरात मैले चाहिँ मेहनत गर्न थालेपछि मैले रात दुगुना दिन चौगुना हुँदै मेरो जीवनमा ती कुराहरू अपग्रेड हुन थाले।
हजुर। हजुर। हजुर।
र त्यसको परिणामस्वरूप मैले परिवारलाई आफ्नो छिमेकीलाई, आफ्नो साथी सर्कललाई है सँगसँगै मैले अपग्रेड गर्न पाएँ।
हजुर,
मेरो लागि त त्यो धेरै ठुलो कुरा थियो।
आमेन। किनभने प्रभुले भन्नुभएको छ नि त, बाटो सत्य र जीवन म नै हुँ होइन, म बाहेक कोही पनि स्वर्गमा पस्न सक्दैन। अब स्वर्ग भनेको कस्तो छ भन्दाखेरि प्रभुको राज्यमा आएपछि चाहिँ स्वर्ग हाम्रो भविष्यको, हाम्रो त्यो ठाउँ त बस्ने एउटा डेरा मात्रै हो नि। तर उहाँले हामीलाई यस संसारमा बस्नु हुँदा नै उहाँको आशिष छ कि त्यो आशिष चाहिँ जुन अहिले भाइले भन्नुभयो नि, भाइलाई जबको कुरा गर्नुभयो, जब भाइले चाहिँ प्रभुलाई आफ्नो लाइफलाई सबमिसन गर्नुभयो अनि आफ्नो सबै पापहरूबाट पश्चाताप गर्नुभयो र अनि उहाँसँग कुरा गर्नुभयो, उहाँलाई प्रार्थना गर्नुभयो, उहाँसँग माफी माग्नुभयो होइन। उहाँले के भन्नुभयो भन्दाखेरि पश्चातापी हृदयलाई चाहिँ म स्वीकार गर्छु भन्नुभयो नि। तपाईँको पश्चातापी हृदयलाई चाहिँ उहाँले माफी दिनुभयो। यसो भनेर भनेको छ वचनमा, हाम्रो सबै पाप अधर्म र अपराध र हामी बेखतनामा हामी मरेका थियौँ, तर प्रभुले हामीलाई फेरि नयाँ जीवन दिनुभएको छ र उहाँले हामीलाई माफी पनि दिनुभएको छ। अनि वचनमा यसो भनेको छ, हाम्रो पुरानो जीवनको सबै खतनाहरू होइन, हाम्रो प्रधानताहरू, शक्तिहरूलाई चाहिँ उहाँले क्रुसमा टाँगेर होइन खुल्लम खुला तमासा बनाइदिनु भएको छ र हामीलाई विजय बनाइदिनु भएको छ नि।
तमासा गरेर
त्यो विजयको जुन कुरा गर्नुभएको छ नि प्रभुले, हामीले बाबुको जीवनबाट सुन्यौँ कि त्यो विजय चाहिँ जुन आइसकेको छ होइन। अब त्यो विजयलाई, त्यो जुन प्रभुको जुन अनुग्रह, उहाँको करुणा जुन हामीले लिएर हिँड्नुपर्ने, अब त्यसलाई हामीले ग्रहण गरेर जुन अगाडि बढ्नुपर्ने स्थिति छ। र बाबुले जुन भन्नुभयो नि विभिन्न किसिमको च्यालेन्जेसहरू आयो भन्नुभयो नि, अब त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी एकले अर्कोसँग तपाईँले त्यसलाई रिजल्भ गर्दै जानुभयो ताकि हाम्रो अहिले भइरहेको विश्वासीहरूलाई पनि ठुलो च्यालेन्ज छ। अब विदेशमा स्वदेशमा ठुलो च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ एकदम सुलभ र सहज तरिकाले चाहिँ हामी त्यसलाई होइन आफ्नो डेली लाइफमा चाहिँ कसरी त्यसलाई चाहिँ हामीले रिजल्भ गर्न सक्छौँ ताकि हाम्रो जीवन चाहिँ प्रभुप्रतिको जीवन चाहिँ अझ उहाँसँगको सम्बन्ध चाहिँ अझ घनिष्ठ र होइन बलियो हुँदै जान्छ।
अवश्य पनि परमेश्वरसँगको हिँडाइ जसरी मानिसहरूले सम्झन्छ, हुन त परमेश्वरले सित्तैमा दिएको कुनै मोल तिर्नु पर्दैन हामीलाई, किन भन्दाखेरि उहाँले हामीलाई सित्तैमा दिएको सबै कुराहरू।
हजुर हजुर,
तर मानिसहरूले के ठान्छन् भने ख्रीष्टमा हुनु भनेको सामान्य विषय चाहिँ होइन।
यस,
र परमेश्वरलाई पाउनु भनेको ती व्यक्तिले मात्र पाउँछ जसले परमेश्वरलाई साँचो रूपले पछ्याउँछ, ती कुराहरूले पाउँछ।
हजुर
परमेश्वरले आफ्नो अभिप्रायहरूमा, हुन त पृथ्वीको सृष्टिमा हरेक मानिसहरू सृष्टिको परमेश्वर नै मालिक हुनुहुन्छ, त्यो मध्ये पनि हामीलाई चाहिँ उहाँले नाम काटेर बोलाउनु भएको छ।
हजुर
र मेरो आफ्नो जीवनको कुराकानी गर्दाखेरि मैले त एक त मैले आफ्नो बेनिफिटको लागि परमेश्वरलाई चिन्ने कोसिस गरेको थिएँ, त्यो गलत थियो।
हजुर
तर वास्तविकता के थियो भने यूहन्ना 3:16 जहाँ लेखिएको छ, जसले उहाँमाथि विश्वास गरे ती हरेकले के गर्नेछन्?
हजुर,
नाश हुने छैनन्, अनन्त जीवन पाउनेछन्।
अनन्त जीवन पाउँछ, मुक्ति पाउनेछ।
मुक्ति त यहाँ विषय के रह्यो भने मुक्ति कसरी पाइन्छ, मोक्ष कसरी पाइन्छ।
अनन्त जीवन।
संसारका मान्छेहरू धेरै कुराहरू गरिरहेका, मान्छेहरूले चाहिँ भाकल गर्ने, संसारमा धेरै कुराहरू चलन रीतिरिवाजहरू पालन गर्ने गरिरहेका छन्।
हजुर
तर बाइबलले के भन्छ भने सामान्य भाषामा उहाँलाई पछ्याउनेहरू र उहाँलाई पाउनेहरू होइन, ती व्यक्तिहरूले चाहिँ केही पनि गर्नु परेन, मूल्य कुनै पनि चुकाउनु, किनभने परमेश्वरले अघिदेखि नै मूल्य चुकाइसक्नु भएको छ।
हजुर हजुर
हाम्रो निम्ति के भन्नु, उहाँ चाहिँ पाप बन्नुभयो, क्रुसमा टाँगिनु भयो, अनि त्यस पश्चात आफूले हाम्रो पापहरूको निम्ति उहाँले आफूलाई रगत बगाउनु भयो, जसले हामी शुद्ध र पवित्र भएका छौँ।
हजुर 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 हजुर
र हामीसँग दुईवटा हामीसँग केही कन्डिसनहरू छन्।
यी कन्डिसनहरू चाहिँ पहिला विश्वास गर्न जरुरी छ, विश्वासपछि पानीको बप्तिस्मा लिन जरुरी छ,
हजुर हजुर
अनि तत्पश्चात पवित्र आत्माको बप्तिस्मा लिन जरुरी छ।
जरुरी छ।
यी कुरा, यी कन्डिसनहरू पालन गर्नलाई अहिले संसारका मान्छेहरू सक्दैन, किनभने संसारमा दुईटा शक्ति चाहिँ अहिले पनि जीवित छ, जसले शैतानले दुष्टले के लगाउँछ, मान्छेलाई कहिले पनि राम्रो हिँडेको चाहन्न।
हजुर हजुर
परमेश्वरमा हिँड्नु भनेको शुद्ध र पवित्र जीवन जिउनु हो।
हजुर।
र संसारमा यही कुरा मन नपार्ने जुन दुष्ट शक्ति छ, त्यसले चाहिँ मान्छेहरूलाई जहिले पनि आफ्नै जालमा पारिरहेको छ।
एकदम यो जुन आफ्नो जालमा पारिरहेको छ भने जुन कुरा ल्याउनु भयो नि, 2 कोरिन्थी 4:4 वचनमा होला सायद यसो भनेको छ, यो संसारको देवले चाहिँ हाम्रो अविश्वासीहरूको होइन आँखा कान र हृदय नै बन्द गरेको छ भनेर चाहिँ।
हो,
अब यो हाम्रो फिजिकल वर्ल्ड पनि छ, तर यो स्पिरिचुअल हाम्रो संसार पनि छ। किनभने मान्छे स्वयं नै परमेश्वरले उहाँ हामीलाई सृष्टि गर्नुहुँदा प्राण शरीर र आत्मामा सृष्टि गर्नुभएको हो नि त।
सृष्टि गर्नुभएको हो।
किनभने मानिस त पहिला शरीरमा थिएन। एडम जब फर्स्टचोटि उहाँले सृष्टि गर्नुभन्दा मान्छे त आत्मामा थियो र अनि बाइबलमा भनेको छ त्यो बेला त आदम र हब्बा त यस्तो त्यो परमेश्वरको ज्योतिमा चम्किरहेको थियो नि त होइन। तर जब आदम र हब्बाले पाप गर्ने बित्तिकै अनि त्यो पापको कारणले गर्दाखेरि चाहिँ उनीहरूले रियलाइज गर्यो, ओहो म त नाङ्गो पो रहेछु भनेर उनीहरूले रियलाइज गर्यो नि त। अब जुन यो स्पिरिचुअल ल्याम्पको हामीले कुरा गर्दाखेरि चाहिँ यो स्पिरिचुअल वारफेयर जुन अहिले संसारमा जुन भइरहेको छ र यसले यो स्पिरिचुअल वारफेयरको बारेमा सानो हाम्रो दर्शकवृन्दलाई केही भनिदिनु होला, ताकि यो स्पिरिचुअल वारफेयरलाई हामीले कसरी, हामी विश्वासी भएपछि यो स्पिरिचुअल वारफेयरलाई हामीले कसरी जित्न सक्छौँ, ताकि हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुलाई चिनेको छैन उनीहरूको पनि आँखा खोलिएको होस् होइन, उनीहरूको पनि हृदयहरू खोलिएको होस् भन्ने केही यसको बारेमा पनि अलिकति भनिदिनु होला।
अब परमेश्वरलाई पाउनु नै, परमेश्वरलाई पाउनु भनेको सामान्य विषय हो, खासै धेरै लगानी गर्नु केही पनि जरुरी छैन।
हजुर
उहाँलाई आफ्नो हृदयभित्र स्वीकार्नु मुख्य कुरा।
हजुर
र विश्वास के हो भन्ने कुरामा त नदेखेका कुराको दृढ भरोसा नै विश्वास हो।
विश्वास हो।
र अर्को तर्क दिँदाखेरि हामी अब एउटा सामान्य विषयमा विश्वास के हो भन्ने कुरामा सबैभन्दा राम्रो उदाहरण त दुईवटा पहाडको बिचमा धागो टाङ्नु र त्यो धागोमा झुन्डिएर वारपार गर्नु नै विश्वास हो।
हजुर हजुर
हुन त मान्छेले सम्झिन्छ त्यो कसरी सम्भव छ, सम्भव भएरै परमेश्वर पाएको हो,
हजुर
किनकि परमेश्वरको त्यो धागो भनेको परमेश्वर हो।
हजुर हो।
जहाँ हामी के गर्नुपर्छ, विश्वास चाहिँ एट्याचमेन्ट हुन जरुरी छ, त्यो हो। र अर्को कुरा, संसारमा हामी कुनै रगत मासुको विषयमा हामी युद्ध गर्न खोजेका छैनौँ।
डेफिनेटली।
हाम्रो प्रधानताहरूको विरुद्धमा हामीले त्यसको विरुद्धमा कुरा गरेका हौँ, होइन? हामीले रगत मासुको विरुद्धमा चाहिँ हाम्रो लडाइँ गर्न खोजेको होइन। शैतानले हामीलाई स्पिरिचुअल वारमा ईश्वरीय शक्ति र दुष्ट शक्ति बिचको टकरावलाई चाहिँ प्रधानताहरूको विरुद्धमा हाम्रो लडाइँ हो। र हामीले विश्वासलाई पाउनुको निमित्त धेरै ठुलो गर्नुपर्छ भन्ने लाग्दैन। र परमेश्वरलाई सहर्ष स्वीकार्ने र परमेश्वरसँग हिँड्ने सामान्य विषय नै हो। तर जब परमेश्वरलाई प्राप्त पाउने जसले इच्छा राख्छ, तर उसको हिँडाइ चाहिँ बल्ल उसको हिँडाइको स्टेपहरू काउन्टडाउन हुन सक्छ। तत्पश्चातको जीवन निकै चुनौतीपूर्ण छ, सजिलो छैन। हामीले भने जस्तै परमेश्वरमा जिउनु सजिलो पनि छैन।
अब जुन हाम्रो जुन विश्वास गर्ने कुरा छ नि, कुनै कुनै बेलामा कस्तो हुन्छ भन्दाखेरि चर्च मण्डली परिवारले होइन, अब हाम्रो विश्वासीहरूले सुसमाचार गर्ने अब हाम्रो छोराछोरीहरूले हाम्रो जातिहरूलाई होइन यस पृथ्वीमा भएको अब मानिसहरूलाई त्यो सुसमाचार सुनाउँदा पनि होइन, उनीहरूले त्यो विश्वास आउन नसक्ने कारण चाहिँ के होला?
विश्वास नआउन सक्नुको कारण त्यही त, अब संसारमा मानिसहरू दुष्ट शक्ति पनि जीवितै छ कि
हजुर।
यहाँसम्म कि उसले कतिपय एक्टिङहरू परमेश्वर जस्तै गर्ने कोसिस पनि गर्छ। मान्छेले अहिले हामीले सुन्नेछौँ न वचनमा, हाम्रो बाइबलमा धेरै मिरेकलहरू देख्छौँ।
हजुर।
बाइबलमा भनेको पनि छ, विश्वास त दुष्टले पनि गर्छ र थरथर काम्छ भन्ने लेखेको छ।
हजुर।
ती शक्तिहरू अहिले पनि जीवित छन्। ती शक्तिहरूलाई चाहिँ पराजित गर्नलाई हामीले ईश्वरीय शक्ति पाउनु जरुरी छ। त्यो ईश्वरीय शक्तिले नै हामीले ती कुराहरूलाई पराजित गर्न सक्छौँ भन्ने चाहिँ मुख्य विषय हो। र हामीलाई हाम्रो मानिसहरूले सहजपूर्वक ती कुराहरू ग्रहण गर्न किन सक्दैनन् भने हामीलाई सबैभन्दा आराम कहाँ लाग्छ? दुष्टै कुराहरूमा, होइन, नराम्रै कुराहरू। ओहो, हाम्रो अहिले न ल तिमीले यो नराम्रो नगर है भन्नुभन्दा हृदय त हाम्रो छली छ नि।
छली छ नि, बाइबलमा भनेको छ हाम्रो हृदय छली छ।
हृदयलाई चाहिँ पहिला चाहिँ शैतान दुष्टले कहाँ काम गर्छ? हृदयमा काम गर्छ। हृदयमा के हालिन्छ? खराब कुराहरू। हामी जहाँ जस्तो हाम्रो विभिन्न माध्यमहरू, हाम्रो बानी बेहोरा, हाम्रा लतहरू, हाम्रा भाषाहरू, हाम्रा संस्कृतिका कुरा गर्न सक्छौँ, अनि सङ्गीतका कुराहरू गर्न सक्छौँ।
हेर्ने आँखा,
ओहो, हामी त यस्तो सन्तानमा त हुर्केको जातिको कुरा गर्न सक्छ, भाषाको कुराहरू, ओहो हामी त यस्तो हो नि त। शैतानले त्यहीँबाट काम गर्छ, ट्रेडिसनका कुराहरू।
ट्रेडिसनको कुराहरू,
शैतानले तिमी त यस्तो व्यक्ति हो नि, कहाँ त्यहाँ जाने भन्न थाल्छ। अनि मान्छेले के त्यहीँभित्र जगडिएर रहिरहन्छ। शैतानले त्यहीँभित्र जगडिएर राखिराख्न चाहन्छ। तर जसले परमेश्वरलाई विश्वास गर्छ त्यो ठाउँबाट निस्किन्छ र उसले नै अनन्त जीवनको यात्रा सुरु गर्छ।
डेफिनेटली, किनभने बाइबलमा भनेको छ कि त ज्योतिको संसार छ कि चाहिँ अन्धकारको संसार छ।
अन्धकारको शक्ति छ।
किनभने कि त मान्छे अब प्रभुमा आउनु ज्योतिमा जानु पर्यो, होइन भने त अब अन्धकारमै जानु पर्यो, होइन? ज्योति र अन्धकारको बिचमा त्यस्तो ठाउँ पनि छैन। कि त अब ज्योतिको हाम्रो स्वर्गको राज्य जानु पर्यो, कि त अन्धकारको होइन मृत्युको र अथवा पातालको
मृत्युको पातालको चाहिँ यात्रा तय गर्नु पर्यो।
तय गर्नु पर्यो।
र त्यही कुरामा म भन्दैछु तपाईँलाई, जीवन गएको सबैभन्दा महत्त्वपूर्ण समय मेरो परिवारै थियो कि।
हजुर।
किनभने जब मैले परमेश्वरलाई, हाम्रो परिवारले परमेश्वरलाई ग्रहण गर्यो, धेरै कुराहरू फेस गर्नु पर्यो। कल्चर, मेन त कल्चरकै कुरा आयो।
हजुर।
कल्चर पनि यस्तो डेफ कल्चर, त्यो कल्चर होइन कल्ट हो त्यो। त्यसले हामीलाई जतिखेर जता चारैतिर बाँडेर उसको जालभित्र राखिरहेको थियो।
हजुर।
हामीले एक ठाउँमा काट्दा ऊ चार ठाउँमा फेरि निस्केर आउँथ्यो। किन हामी निरीह थियौँ त्यति बेला।
हजुर।
जब परमेश्वरलाई पूर्ण रूपमा पाएँ अनि ती सबै जालहरू हामीले काट्न र भट्काउन पायौँ।
हजुर।
जब भट्किसकेपछि हाम्रा जीवनहरू उज्यालो हुन थाले र हामी चाहिँ अब जस्तो परमेश्वरलाई विश्वास गर्नेहरू दिनमा हिँड्छ,
हजुर।
उज्यालोमा हिँड्छ र दुष्ट शक्तिहरूले रातमा काम गर्छ, अँध्यारोमा काम गर्छ। हामीले त्यही कोसिस गरेको कि हामी रातबाट उज्यालोमा आउने प्रयास गरेका, जुन परमेश्वरको ज्योति हो। अनि त्यो ज्योतिबाट जब हामीले परमेश्वरलाई हाम्रो परिवारलाई ग्रहण गरे पश्चात
हजुर।
हाम्रो जीवनमा फेरि पनि पछि फर्केर हेर्नुपर्ने चिजहरू कुनै पनि छैन। किनकि हामीले परमेश्वरलाई पूर्ण रूपमा समर्पण गऱ्यौँ। हाम्रा जीवनहरूलाई उहाँले यसरी धुनुभयो ताकि हामी हाम्रा हाइटहरू माथि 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 बढ्दै परमेश्वरमा यहाँसम्मको आजको दिनसम्म हामीले जिउन पाएका छौँ।
हजुर। हजुर।
परमेश्वर हामीसँग हुनुहुन्छ। आज यो जुन समय मैले गवाही गर्ने मौका पाएको छु नि, त्यही परमेश्वरको महिमा।
हजुर। हजुर। त्यही त परमेश्वरको जुन हाम्रो आशिषको कुरा गर्छौँ नि, जुन बेलामा अब्राहमलाई परमेश्वरले भन्नुभयो त तेरो जाति, तेरो देश र तेरो घरानाबाट निक्लेर जा, होइन?
अनि ऊ निक्लेर गयो। ऊ आफैलाई भनेको छ बाइबलमा, ब्युटिफुली भनेको छ, ऊ आफैलाई थाहा थिएन ऊ कतातिर गइरहेको थियो अरे, किनभने ऊ एउटा विश्वासमा हिँडिरहेको थियो कि। अहिले बाबुले जुन विश्वासको कुरा गर्नुभयो नि, विश्वास चाहिँ आशा गरेको होइन तर नदेखेको कुराको दृढ भरोसा होइन।
भरोसा।
त्यो विश्वासमा हामीहरूलाई पनि अब हामी विश्वासीहरूलाई पनि अब त्यो बिग च्यालेन्ज छ, किनभने कति हाम्रो विश्वासीहरू प्रभुमा आएर पनि कति ब्याकस्लाइडहरू पनि भइरहेको छ होइन। अब हाम्रो ब्याकस्लाइड भइरहेको विश्वासीहरूलाई हामीले यो त्यसपछि अब्राहमको विषयमा हामीले भन्दै जाँदाखेरि चाहिँ अनि अब्राहमलाई एक दिन चाहिँ बाइबलमा भनेको छ, सालेमका राजा मल्कीसेदेक आउनुभयो र उहाँले होइन दाखमद्य र रोटी दिनुभयो। अनि अब्राहमले खाए होइन। अब्राहमले खाएपछि चाहिँ अनि अब्राहमलाई चाहिँ मल्कीसेदेकले चाहिँ प्रभुले चाहिँ आशिष दिनुभयो भनेको छ कि बाइबलमा ब्युटिफुली। जुन त्यो दाखमद्य र रोटीको कुरा गर्दा चाहिँ हामी मल्कीसेदेकलाई चाहिँ अहिले हामी बुझ्छौँ कि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ अनन्तको परमेश्वर, उहाँले अब्राहमको बेलामा नै उहाँलाई आएर भेट्नुभएको थियो नि त। अनि त्यसपछि त्यो आशिषमा चाहिँ के भनेको थियो भन्दाखेरि, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई सर्वश्रेष्ठ जाति बनाउनेछु, सारा आशिष दिनेछु होइन, म तिमी नै आशिषको मूल हुनेछौ र पृथ्वीमा हरेक मानिसले तिमीद्वारा नै आशिष पाउनेछौ र म तिमीलाई चाहिँ आकाशको तारा जत्तिकै बनाउनेछु होइन र समुद्रको बालुवा जत्तिकै बनाउनेछु जुन भन्ने वचन थियो नि। अब अब्राहमको सन्तानबाट जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, त्यसपछि चाहिँ अघि नै बाबुले पनि भन्नुभयो नि, हामीले त प्रभुलाई चुनेको हुँदै होइन कि, उहाँले हामीलाई चुन्नुभएको रहेछ कि। हामीले पछि बुझ्दाखेरि यो यस्तो एउटा ठुलो कुरा रहेछ नि। पछि हामीले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो हरेक मानिसको एउटा जीवनको पुस्तक हुँदो रहेछ, जुन जीवनको पुस्तक लेख्ने परमेश्वर चाहिँ उहाँ नै येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ कि होइन। उहाँ सृष्टिकर्ता, पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुहुने, हामीलाई आफ्नै स्वरूपमा बनाउनु हुने र हाम्रो जीवनको हरेक पुस्तक लेख्ने र हाम्रो कपाल पनि झरेको छ कि छैन हाम्रो रेकर्ड राख्नुहुने उहाँ उहाँलाई हरेक कुरा थाहा छ। हामीले के गर्छौँ, हामी उठ्दा बस्दा हिँड्दा हामीले के गरिरहेको छौँ, उहाँ सबै उहाँलाई ज्ञान छ, सबै उहाँलाई त्यो अब नलेज छ नि त। अब हाम्रो जो पुस्ताहरू जसले चाहिँ प्रभुलाई पाएको छ त्यसको लागि त हामी प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ होइन। र जो जो विश्वासीहरू जसले प्रभुलाई पाएर पनि उनीहरू फेरि ब्याकस्लाइड भएर गयो होइन, उनीहरूलाई प्रभुमा आउने फेरि अपर्च्युनिटी छ कि छैन तपाईँको विचारमा?
पश्चाताप, साँचो रूपमा पश्चाताप गर्नेहरूलाई फेरि पनि त्यो मौका छ, तर साँचो रूपबाट पश्चाताप गर्न जरुरी छ।
हजुर।
किन भन्दा बाइबलले घटनाहरू हामीले धेरै ठाउँमा हेर्न सक्छौँ।
हजुर।
त्यो हाम्रो आधार भनेको बाइबल हो।
हजुर।
बाइबलमा जे कुरा आधार लेखिएको छ ती चाहिँ फेनोमेना, ती घटनाहरूले हामीलाई के देखाउँछ भने जसले साँचो रूपबाट पछ्याउँछ त्यसले परमेश्वरलाई पाउन सक्छ।
हजुर। अब ब्याकस्लाइड भएको हजुर।
जस्तो कि एउटा सानो तपाईँलाई एउटा घटना भन्नु, सामरियामा एकजना स्त्रीले जसले चाहिँ व्यभिचार गर्थे र तात्कालीन समयमा व्यभिचार गर्नलाई ढुङ्गाले हानी मार्नु भन्ने आज्ञा थियो व्यवस्थाको करार बमोजिम।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मानिसहरूले ढुङ्गाले हान्ने कोसिस गरे। त्यही समयमा प्रभु येशू ख्रीष्ट आउनुभयो।
हजुर।
प्रभु येशू ख्रीष्टलाई देखिसकेपछि सबै मानिसहरू ढुङ्गा उठाएर हातमै राख्नु, हान्न सकेन, हातमै राखे।
सकेन।
र प्रभुले के भन्नुभयो? तिमीहरूमध्ये को चाहिँ पवित्र छ त्यसले मात्र चार्ज, त्यसले मात्र हान
धर्मी छ, पवित्र। हजुर। हजुर।
भनेपछि सबै मान्छेले ढुङ्गा राखेको। र प्रभु येशूले के भन्नुभयो? म पनि तिमीलाई केही गर्दिनँ, तर अब आइन्दा यसो नगर।
धन्यवाद। हवस्।
यसको अर्थ के भने परमेश्वरमा हुनु भनेको पवित्रीकरण हो, शुद्धिकरण हो, उहाँसँग उहाँले तिरेको मोललाई चाहिँ कदर गर्नु हो।
हजुर। हजुर।
जब कोही व्यक्ति फेरि पनि हिलोमै फर्किन्छ भने त्यो चाहिँ अनन्ततिर अनन्तको बाटो होइन, उसले विनाशको बाटो रोक्दैछ है भन्ने कुराको पक्का निर्केल हुन्छ। र ती व्यक्तिहरूलाई हामी यो जीवन गवाईबाट हामीले के सन्देश दिन चाहन्छौँ भने, तपाईँहरू यदि कोही ब्याकस्लाइड हुनुभएको छ, तपाईँलाई कुनै बहकाउने भरमराउनेलाई तपाईँले त्यसको विश्वासमा होइन, परमेश्वरको विश्वासमा हिँड्न सक्नुहुन्छ।
किनभने उहाँ यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ नि त, तिम्रो बुवा र आमाले तिमीलाई छोड्ला तर म त छोड्दिनँ होइन।
यस परमेश्वरले
किनभने उहाँको प्रेम, उहाँको त्यो अगापे प्रेम र उहाँको त्यो अनकन्डिसनल लभलाई हामीले बुझ्न सक्यो भने परमेश्वर यस्तो महान हुनुहुन्छ कि।
बुझ्ने।
त्यसले गर्दाखेरि हाम्रो मेसेज यो छ र हाम्रो प्रार्थना यही हुन्छ कि होइन, जसले प्रभुलाई चिनेर पनि फेरि ब्ल्याक स्लाइडहरू हुनु भएको छ भने चाहिँ तपाईँले अब प्रभुलाई रुनु कराउनुहोस् होइन, पश्चाताप गर्नुहोस्। उहाँ चाहिँ यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई फेरि ग्रहण गरिहाल्नुहुन्छ कि। र अनि उहाँको प्रतिज्ञा अनुसार जसरी अब्राहमलाई दिएको आशिष चाहिँ होइन, हरेक विश्वासीलाई त्यो चाहिँ के भन्दाखेरि उहाँको होइन हामीले दिएको एउटा अथोरिटी हो, त्यो हकदार। किन त हामी त हकदार भइसकेको छ नि। वचनमा भनेको छ कि हामीहरू चाहिँ अब होइन उहाँको छोराछोरी भइसकेका छौँ होइन, हामी उहाँका पुजारी पनि भइसकेका छौँ र हामीलाई उहाँले चाहिँ यस होइन स्वर्गबाट पठाउनु भएको हामी चाहिँ राजदूत हौँ, ताकि उहाँको वचन चाहिँ हामीले संसारको हरेक मानिसलाई होइन प्रचार गर्न सकौँ, ताकि उनीहरूले चाहिँ उद्धार र मुक्ति पाओस् होइन र त्यो अनन्तको जीवन पाओस्। त्यो नै हाम्रो मेन अपर्च्युनिटी हो र त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। र अब हामी यो अर्को क्वेसनमा चाहिँ, किनभने बाबुको चाहिँ नेपाल चर्चमा पनि धेरै लामो समय अनुभव भयो होइन, अब त्यसमा चाहिँ नेपाल चर्चको लागि चाहिँ अब हामी अस्ट्रेलिया सिडनीमा बसिरहेको छौँ, तर त्यो अनुभवको आधारमा होइन स्पेसली अब मण्डलीलाई, नेपालको मण्डलीलाई कस्तो किसिमको सुझावहरू दिन चाहनुहुन्छ ताकि होइन नेपालमा मण्डलीहरूको विकास होइन अझ तीव्र रूपमा भएको होस् र प्रभुको महिमा भएको होस् जस्तो लाग्छ हजुरलाई?
मेरो हो, पक्कै पनि म नेपालमा लामो समय मैले मेरो आफ्नो जीवन, म जन्मेको त्यहीँ होइन, त्यहीँ हुर्किएको र त्यो समाजले मलाई सिकाएका कुराहरू अहिले पनि सम्झिन्छु।
हजुर
तर जुन समाज, जुन संस्कृति, जुन ट्रेन्डहरू छन् नि, ती मलाई लाग्छ त्यसले चाहिँ खासै त्यो देशको विकास गर्ला जस्तो लाग्दैन। किनकि
हजुर
हामीसँग ती विचारहरू छन् जसले चाहिँ कुनै प्रोडक्टिभै देखाउँदैन। किनकि परमेश्वरले भन्नुभयो, जब बिउ छरेपछि अङ्कुर आउँछ। अङ्कुर आउने मात्र होइन, उसले हजार फल फलाउँछ। तर त्यहाँ ती चर्चहरूमा अहिले पनि म चाहिँ के हाम्रा नेपालमा धेरै चर्चहरू छन् र धेरै राम्रो ती ठाउँहरूलाई अझै चाहिँ त्यसलाई फल फैलिँदै जानु जरुरी छ, फल्दै फुल्दै जानु जरुरी छ। र तपाईँलाई एउटा उदाहरण भन्छु, नेपालको विकास हुनको निम्ति बाइबलको वचनअनुसार धार्मिकताले देशलाई उचाल्छ लेखिन्छ। हाम्रो देश उचालिनको लागि क्रिस्चियनको मुख्य भूमिका छ। त क्रिस्चियनहरू तपाईँले सदोम र गमोरालाई चाहिँ नष्ट गरेको देख्नुभयो बाइबलमा। किन नष्ट गर्यो? परमेश्वरले के छ, तिम्रो कोही 10 जना मात्र छ भने पनि म सदोम र गमोरालाई म नष्ट गर्ने छैन। तर मेरो नेपाल, हाम्रो देश नेपाललाई सुन्दर छ, संसारको सबैभन्दा सुन्दर देश हो। त्यसैमा प्रभु येशूको अनुग्रह छ त्यो देशमा। त्यहाँ परमेश्वरको जातिहरू हुनुहुन्छ। ती जातिहरूले अहिले पनि निकै कतिपय समय दुःखजिलो प्रकारले आफूलाई चाहिँ प्रस्तुत गर्नुभयो। म प्रार्थना गर्छु उहाँहरूको निमित्त, हामी प्रार्थना गर्छौँ उहाँहरूको निम्ति, किनकि अन्तिमको समयमा प्रभु येशूले जस्तो हामीले नुहाको जहाजलाई लिन सक्छौँ उदाहरणको रूपमा।
हजुर हजुर
नुहालाई के भन्थे मान्छेले?
पागल भन्थ्यो। मान्छे रमाउँदै थिए, खाँदै थिए, पिउँदै थिए, मोज मस्ती गर्दै थिए, तर नुहाले कसको आवाज सुनेको थिए? परमेश्वरको। के भनेर आवाज दियो भने पृथ्वी प्रलय हुँदैछ। र मान्छेले के भन्न थाल्यो, यो त पागल मान्छे हो, हामी यहाँ यस्तो रमाइलो गरिरहेको छ, तिमीले के भन्न खोज्यौ? तर अन्तिम समयमा के भयो? नुहाको सात परिवार मात्र जीवित रहन सफल र पानीको प्रलय आयो, सबै मान्छेहरू नष्ट भए।
जीवित रहन्छ। हजुर।
त्यो समय नष्ट नहुनको निमित्त परमेश्वरले अझै एउटा मौका दिँदै हुनुहुन्छ।
हजुर।
त्यो अन्तिमको समयमा बाइबलमा लेखेको सबै घुँडाहरू टेकिनेछ।
टेकिन्छ।
र नेपाल त यस्तो देश हो, त्यहाँ चाहिँ हजारौँ लाखौँ क्रिस्चियनहरू छन्,
हजुर।
करोडौँ क्रिस्चियनहरू हुँदैछन्।
हजुर।
र म एउटा उदाहरण दिन चाहन्छु, तपाईँले जापानलाई त देख्नुभएको छ।
हजुर।
जापान देश म जन्मनुभन्दा पहिला यति सुन्दर र शक्तिशाली थियो। यहाँको सामानहरू यति इम्पोर्टेड र निकै क्वालिटी थियो।
क्वालिटी थियो।
त्यही कोरियालाई हेर्नुहोस् तपाईँले, अमेरिकालाई हेर्नुहोस्, त्यो कोरिया र अमेरिका जापानभन्दा माथि जानु किन थियो,
हजुर। हजुर।
होइन? किनकि परमेश्वरको सही प्रकारले पछ्याउने काम कसले गर्छ? उहाँले गर्नुहुन्छ। अनि उनी संसार त्यसरी नै नेपाललाई निकाल्दै हुनुहुन्छ। परमेश्वरले अझै धेरै काम गर्दै हुनुहुन्छ नेपालमा। तर एउटा कन्डिसन पुरा गर्न जरुरी छ। कन्डिसन के हो भने परमेश्वरलाई साँचो रूपबाट पछ्याउनु जरुरी छ। र म यही भिडियो मार्फत के भन्न चाहन्छु भने परमेश्वरको कुरालाई ख्याल ठट्टा नगरियोस्, कसैले व्यापारीकरण नगरियोस्,
हजुर।
परमेश्वरको कुरालाई निन्दा नगरियोस्।
हजुर।
यसको फल ज्यादै नमिठो हुनेवाला छ, भयानक छ।
भयानक छ। हजुर। हजुर।
बाइबललाई ख्याल ठट्टा नठानियोस्।
हजुर।
यो सृष्टि, यो बाइबल चाहिँ परमेश्वरको वचन हो।
हजुर।
के लेखिएको छ यूहन्ना 1:1-1मा, आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन देहधारी भयो।
हजुर। हजुर। हुनुहुन्थ्यो। हुनुहुन्थ्यो। हजुर।
यो त्यस्तो खालको बाइबल। संसार टलेर जानेछ, परमेश्वरको वचन टल्दैन।
हजुर।
मान्छेले जिस्के जस्तो ठान्छन्। बिन्ती छ मलाई, मैले यो बाइबललाई चाहिँ ख्याल ठट्टा नगर्नुहोस्। र सक्नुहुन्छ भने साँचोको पछि किन को लाग्दैन, राम्रो गर्नु कोला छैन।
हजुर।
परमेश्वरको कुरा परमेश्वरले त भन्नुभयो त, म धर्मीको लागि होइन अधर्मीको लागि आएँ, पापीको लागि आउनुभएको, क्षमा दिन आउनुभएको।
हजुर। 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 पापीको लागि। हजुर। हजुर। हजुर।
संसारमा म त्यस्तो अरू कुनै देखेको छैन जहाँ क्षमा दिने,
हजुर। हजुर।
होइन? र परमेश्वर रोगीको निरोगीको लागि आएको होइन, निरोगीलाई वैद्यको खाँचो पर्दैन भन्नुभएको छ।
हजुर।
जो दासत्वमा छन्, पेलिएका छन्, थिचिएका छन्, आज पनि प्रेममा आफ्नो उमा प्रेम नपाएर छटपटिरहेका, त्यसको लागि परमेश्वर चाहिएको।
हजुर। हजुर।
मलाई पनि कुनै दिन यस्तो समय थियो, म नाङ्गो भइसकेको थिएँ, सबै कुरा चाहिँ हरण भइसकेको थियो, तब मैले परमेश्वरलाई खोज्ने कोसिस गरेँ।
हजुर।
म तपाईँलाई यसै बिचमा सानो घटना भनिदिन्छु।
हजुर।
मेरो बुवा चाहिँ परमेश्वरमा आइसकेपछि प्यारालाइस हुनुभयो।
हजुर।
हामीले चाहिँ बुवालाई चाहिँ प्यारालाइस भएपछि काठमाडौँ लियो। काठमाडौँ लिएपछि जब बुवा यस्तो हट्टाकट्टा हुनुहुन्थ्यो, उहाँलाई एक्कासी चाहिँ प्यारालाइस हुँदाखेरि बल्ल महसुस के हो भने परमेश्वर चाहिँदैछ।
हजुर।
जब मान्छेलाई आपत पर्छ तब बल्ल परमेश्वर खोज्छ।
हजुर।
तब मेरो बुवाले चाहिँ परमेश्वरलाई पाउनुभयो, 7 दिनमा निको पनि हुनुभयो,
निको भन्नु हो, किनभने उहाँ निको गर्ने परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा इम्पोसिबलै छैन।
परमेश्वर हुनुहुन्छ। भनेपछि यस्तो परमेश्वरलाई नचाहने कुन चाहिँ होला?
हजुर।
अब मैले के भनौँ? त्यसले गर्दा परमेश्वरको आवश्यकता त्यो व्यक्तिलाई छ जसलाई खाँचो छ, जसलाई प्रेमको खाँचो छ।
हजुर।
हाम्रो परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी,
सर्वव्यापी। हजुर।
होइन, सर्वशक्तिमान, Alpha Omega, यस महाराजा प्रभु,
Alpha Omega, Prince of the Peace. राजाका महाराजा, प्रभुहरूका महाप्रभु, उहाँ कति महान हुनुहुन्छ।
न त पृथ्वीमा न स्वर्गमा उहाँ नै हुनुहुन्छ।
स्वर्गमा। हजुर, हुनुहुन्छ।
त्यस्तो परमेश्वरको सन्तान हुन पाउँदा कोही मानिसले चाहिँ म हुन्न भन्छ होला र?
हजुर, हो नि।
तर यहाँ आज किन भएन भने मैले भने दुईटा शक्तिले अझै पनि काम गर्छ।
हजुर,
मान्छेलाई राम्रो बाटो हिँड्नु मन अहिले पनि लाग्दैन।
लाग्दैन।
नेपालमा हेर्नुहोस् न,
हजुर,
नेपालमा म कोही कोही बेला अचम्म लाग्छ नेपालमा, जसले चाहिँ रक्सी नखाऊ भनेर सिकाउँछ, चुरोट नखाऊ भनेर सिकाउँछ, व्यभिचार नगर भनेर सिकाउँछ, चोर्न नसिक, चोरी नगर भनेर सिकाउँछ, त्यसको विरोध गर्छ त्यहाँ।
हजुर, हजुर,
मलाई यो अचम्म लागिरहेको।
हजुर। यशैयाको बुकमा लेखेको छ नि, तिमी अनन्तको त्यो बाटोमा दोधारोमा आयो अरे, अनि त्यो दोधारोमा आएपछि चाहिँ अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमी त्यो प्राचीन बाटोमा जाऊ होइन, जुन बाटो चाहिँ के छ त साँघुरो छ तर गाह्रो छ, तैपनि त्यहाँ मुक्ति र आनन्द छ नि।
ए
तर अब प्रभुको आत्माले छुँदै हुनुहुन्छ होइन, किनभने उहाँले भन्नुभएको छ अन्त्यको दिनमा मेरो वचन चाहिँ हरेक जातिलाई सुनाइनेछ भनिएको छ नि त। अब उहाँको वचन चाहिँ हरेक जातिलाई सुनाइँदैछ र सुनि अब त्यो चाहिँ कम्प्लिट हुँदैछ। र अब यसैको उहाँको प्लानिङमा होइन हामीहरूले पनि अब काम गरिरहेको छौँ। अनि यसो पनि भनेको छ, परमेश्वरको आत्माले जब मानिसलाई छोएपछि होइन त्यो मान्छेले बुद्धि पाउँछ अरे। अचम्मको कुरा हो नि त। जसरी अघि होइन बाबुले कुरा गर्नुभएको थियो नि त, अमेरिका, कोरिया, साउथ कोरियाहरू होइन अब कहाँ देशबाट कहाँ पुग्यो होइन। तर के भन्दाखेरि हामी किन त्यो दासतामा र हाम्रो जाति किन अहिले के भन्दाखेरि अब लास्ट इयर मात्रै अब नेपालबाट 5 मिलियन मान्छे चाहिँ बाहिर गयो अरे।
हेर्नुहोस् न,
अब प्रत्येक मान्छे बाहिर जाँदाखेरि चाहिँ ऋण लिएकै हुन्छ कि, हरेक मान्छे ऋणमा डुबेकै के छ कि ब्रदर, त्यो दासत्वमा परेकै छ कि। के भन्दाखेरि जब हामीले परमेश्वरको आत्मालाई पाउँछ नि, उहाँको आत्माद्वारा हामी के हुन्छ त, हामीले बुद्धि रिलिज हुन्छ, बुद्धि पाउँछ नि त।
रिलिज हुन सक्छ।
अनि उहाँको बुद्धिद्वारा हामी के हुन्छ, हामी स्वतन्त्र हुन्छौँ। जब हामीले सत्यलाई जान्छौँ त्यसपछि सत्यले हामीलाई के गर्छ त, स्वतन्त्र गर्छ भन्नुभएको वचनअनुसार। त्यसले गर्दा उहाँको आत्माले काम गर्दै हुनुहुन्छ। हामीहरू पनि अब मण्डली हामी हरेक झुन्डहरू प्रार्थना गर्दै जाउँ होइन। त्यसको लागि अब हामीहरूलाई प्रभुले डोराउँदै हुनुहुन्छ। र अब हामी अन्त्य अध्ययको समयमा आइसकेका छौँ। अब हाम्रो जातिलाई, हाम्रो मानव जातिलाई तपाईँको यो लास्ट अब भनौँ न यो प्रोग्रामको अन्त्यमा केही शब्दहरू भनिदिनु होला, ताकि प्रभुको त्यो आत्मिक संसारमा चाहिँ हरेकले होइन राज्य पाएको होस् भन्ने को बारेमा केही भनिदिनु होला।
बाइबलले के भन्छ भने जसले पवित्र आत्मा पाए त्यसले शक्ति पाए, जाऊ सामरियामा, यहुदियामा, जेरुसलेममा र पृथ्वीको अन्तिम छेउसम्म
हजुर,
चेला बनाएर पानीको बप्तिस्मा।
त्यो
आज हामी त्यही रूपमा छौँ।
हजुर,
र त्यति मात्र होइन, अन्त्य जब पवित्र आत्मा परमेश्वर अहिले हामीसँग हुनुहुन्छ, किनभने जब परमेश्वर स्वर्ग उठाइ जानुभयो तब परमेश्वरले भन्नुभयो, बैना परमेश्वरको दोस्रो आगमन नहुन्जेलसम्म पवित्र आत्मा बैनाको रूपमा हामीसँग हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
यसको अर्थ परमेश्वर आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। हजुर,
र त्यो समयमा यस्तो दिन आउनेछ जो सँगसँगै हिँडेका मान्छेहरू एउटा उठाइ जानेछन्, एउटा चाहिँ नष्ट हुनेछ।
हजुर, हजुर,
त्यो दिन निकै निकै कष्टकर दिन हुनेछ।
नजिकै आइसक्यो हुनेछ। हजुर,
त्यसले गर्दाखेरि हाम्रो परमेश्वरमा पाउनु मुख्य उद्देश्य के हो भने त्यो मुक्ति पाउनको निमित्त, उद्धार र छुटकारा पाउनुको निमित्त।
हजुर,
मान्छेले व्यापारीकरण गर्दछन्, त्यो होइन।
हजुर,
मान्छे परमेश्वर के झाँक्री धामी हो, उहाँलाई उपचार मात्र गर्ने रूपमा? परमेश्वर त अचम्म र अद्भुतको परमेश्वर हुनुहुन्छ।
हजुर, हजुर,
हो, हामी भोलि चाहिँ हामीलाई त उहाँ चाहिँ क्रुसिफिक्सन हुने बेला भन्नुभयो भने उहाँले बगाएको रगतले हाम्रो रोगहरू निको भएको छन्।
हजुर, आमेन।
त्यस कारणले हामीले परमेश्वरको शक्तिमा हामीले चाहिँ रोग निको हो भन्न पनि सक्छौँ।
हजुर
परमेश्वरको अधिकार हामीसँग छ।
हजुर
त्यो सेकेन्डरी कुरा, प्राइमेरी कुरा के हो भने मुक्ति र उद्धार छुटकारा कसरी पाउन सकिन्छ, त्यो मुख्य कुरा हो।
पाउन सकिन्छ। हजुर
तपसिलका कुराहरू तत्पश्चात आउँछ।
हजुर।
परमेश्वरको महानताभित्र के छैन, सबै कुरा सम्भव छ।
किनभने भनिएको छ नि त, तिमीले संसारमा सबै चिज हात पारेर पनि यदि तिमीले मुक्ति पाएनौ भने व्यर्थ छ भनेको छ नि, होइन?
के अर्थ छ, के अर्थ छ?
त्यसले गर्दाखेरि त्यो हजुर हजुर हजुर
मैले तपाईँलाई अघि नै भने नि उदाहरण, जापान त शक्तिशाली देश हो नि त, सम्पन्न देश हो नि, ऊ हुनुपर्ने त विश्वको नम्बर 1 होइन र?
होइन होइन हो
किन ऊ अर्थको रूपमा पनि ठिक छ, अनुशासनमा ठिक छ,
हजुर
होइन त? परमेश्वरको आशिष त्यहाँ पनि छ, नभएको चाहिँ होइन, तर त्यो हाइटमा हुनुपर्ने।
होइन
जस्तो परमेश्वरले कसैलाई जबरजस्ती तिमी परमेश्वरकोमा आऊ भनेर त भन्नुहुन्न, त्यो बाइबल किन दियो?
भन्नु किनभने उहाँले हरेकलाई स्वतन्त्रता दिनुभएको छ नि त, होइन?
स्वतन्त्र छ।
हजुर
स्वतन्त्रको अर्थ यो होइन कि तिमी लिमिटभन्दा माथि जाऊ भनेर स्वतन्त्रता दिएको होइन।
हजुर हजुर
परमेश्वरको अनुग्रहभित्र रहेर आफ्नो स्वतन्त्रता प्रयोग गरेर खोजेको हो।
हजुर
यसको अर्थ त हामी चाहिँ क्रिस्चियन हो, हामी पूर्ण रूपमा स्वतन्त्र, हामी कोही पनि मान्नु होइन। हामीसँग सबै लिग्यासीहरू छन्,
हजुर
होइन? सबै the most respected ठाउँहरू छन्, हामीले फलो गर्दै जानुपर्छ।
हजुर डेफिनेटली हजुर
हामीलाई परमेश्वरले त्यही हामीलाई नम्र हुन सिकाउनु भएको छ, होइन?
हजुर हो हजुर
होइन त? त्यसले गर्दाखेरि परमेश्वरले अहिले पनि भन्नुहुन्छ, आज पनि वचनमा स्पष्ट भन्नुभएको छ कि विनाश गर्ने बाटो के हुन्छ? फराकिलो हुन्छ।
हुन्छ
हजारौँ मान्छेहरू प्रवेश गर्न सक्छ र सजिलो बाटो मान्छेहरू कुदिरहेछ, अहिले पनि कुदिरहेछ।
हजुर हजुर
तर साँघुरो ढोकाले के गर्छ? फराकिलो ढोकाले विनाशमा पुर्याउन सक्छ, तर साँघुरो ढोकाले के गर्छ?
हुन्छ।
मान्छेलाई
प्रभु येशू ख्रीष्टको त्यो साँघुरो ढोकामा हजुर प्रवेश गराउनु जरुरी छ।
ढोकाभित्र प्रवेश गराउन सक्छ, जसले सफलता गराउँछ।
हजुर सफलता हुन्छ। हजुर
अनि त्यही चाहिँ कुराको निमित्त प्राप्त गर्नको निमित्त हाम्रो उद्देश्य पनि हामी कसैलाई चाहिँ डोमिनेट गर्न खोजेको कुरा होइन।
होइन हजुर
हामी कसैलाई डोमिनेट गर्ने त्यो अथोरिटी पनि राख्दैनौँ, तर राम्रो कुरामा हामी सबैलाई सेयर त गर्न सक्छौँ नि,
सक्छन् पक्कै।
होइन? खराबको सेयर गर्न सकिन्न त, राम्रो कुरा त सबैलाई दिन सकियो नि।
सकेन। हजुर
हाम्रो उद्देश्य त्यही हो, परमेश्वर महान हुनुहुन्छ, उहाँ नै चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँद्वारा बाहेक स्वर्गमा कोही पनि जान सक्दैन।
हजुर हजुर
बाइबलले सिकाएको यही कुरा हो।
हजुर
परमेश्वर अहिले पनि हुनुहुन्छ, हुन पनि आउनुहुनेछ, हिजो पनि हुनुहुनेछ।
हिजो पनि हुनुहुन्थ्यो। धन्यवाद यस वचनको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो सुसमाचार टिभी अन्तर्गत यसरी तपाईँको आफ्नो सबै विषय वस्तुहरूको उत्तर दिनुभएकोमा धेरै धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह।
धन्यवाद सबैलाई।